तपाईहरु सबैलाई स्वागत छ खबरब्रेक टिभीमा। आज हामी मकवानपुरको पश्चिम स्थानमा रहेको मनहरी गाउँपालिकामा आइपुगेका छौँ र भर्खरै मनहरी गाउँपालिकाको निर्वाचनमा यहाँ विजयी हुनुभएका जनप्रतिनिधिहरूसँग कुराकानी गर्ने हामी यहाँ आइपुगेका हौँ। र आज हामीसँग हुनुहुन्छ मनहरी गाउँपालिकाका नवनिर्वाचित उपाध्यक्ष सीता पुलामी मगर। तपाईँलाई सर्वप्रथम हार्दिक बधाई व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
मनहरी गाउँपालिकामा यो पटक तपाईँ उपाध्यक्षको रूपमा विजयी हुनुभएको छ र उपाध्यक्षले निकै ठुलो जिम्मेवारी प्राप्त गरेको छ र 22-23 वटा अधिकारहरू तपाईँसँग छ। तपाईँले यसलाई अब कसरी कार्य सञ्चालन गर्ने सोच बनाउनु भएको छ?
मैले अब यो भर्खर म अब निर्वाचित भएर भर्खरै अब यहाँहरूको माझमा बसेको छु। अब यसलाई चाहिँ मैले ठ्याक्कै हामीले अहिले यो कसरी गर्ने भन्दा पनि अब हामीले चाहिँ यो गाउँपालिकालाई चाहिँ कस्तो खालको चाहिँ बनाउने, कुन दिशातिर लाने भनेर हाम्रो थोरै छलफल त भइसकेको छ। अब तर पनि फेरि अब हाम्रो ठ्याक्कै चाहिँ कार्यपालिका पूर्ण रूपमा नभएको कारणले गर्दाखेरि चाहिँ त्यसको विषयमा चाहिँ अलिकति हाम्रो छलफल गर्नै बाँकी छ।
जस्तै होइन, मैले भन्नु खोजेको के हो भनेदेखि तपाईँहरूले चुनावमा जाँदाखेरि जनतालाई विभिन्न खालका प्रतिबद्धता व्यक्त गर्नुभएको छ होइन, तपाईँहरूको घोषणापत्रहरू छन्। तपाईँ विजय भएपछि, विजय हुनुभन्दा अगाडि नै तपाईँले एउटा सोच गर्नुभएको थियो होला, विजय भएपछि म यो काम चाहिँ 6 महिनाभित्रमा गर्छु भनेर त्यस्तो केही काम जुन बुलेटमा तपाईँले भन्नुपर्दाखेरि त्यस्तो म 6 महिनाभित्रमा चाहिँ कम्तीमा गाउँपालिकालाई यस्तो रूपमा लान्छु अथवा यो काम चाहिँ म गर्छु भन्ने त्यस्तो कुनै योजनाहरू छ?
अनि त्यस्तो खालको अब हामीले तत्काल 6 महिनाभित्र गर्छु भन्दा पनि हामीले विशेष त प्राथमिकता के हो भन्ने कुरालाई हामीले चाहिँ पहिला त्यो दिएका छौँ, गरेका छौँ होइन। अब जुन खालको चाहिँ अहिले तत्काल हामीले 6 महिनाभित्र गर्न सक्ने भनेको
अनि जस्तै जनताले चाहिँ एउटा वर्षलाई दुईवटा क्याटेगोरीमा बाँडेर हेर्दो रहेछ प्रायः जस्तो होइन, 6-6 महिनाको पिरियडलाई। त्यही भएर तपाईँलाई मैले यो क्वेसन किन गरेँ भनेदेखि 6 महिनामा चाहिँ तपाईँहरूले के गर्न सक्छु जस्तो लागेको छ जितेर आएपछि भन्नु खोजेको 6 महिनाभित्रमा?
अब पहिला सर्वप्रथम त हामीले मनहरीवासीलाई यो चाहिँ मनहरी गाउँपालिकाभरिकै मनहरीवासीलाई चाहिँ सर्वप्रथम त हामी जनप्रतिनिधि भएको कारणले गर्दाखेरि उहाँहरूको चाहिँ हामी एउटा चाहिँ अभिभावक हो भनेर पहिला सुरु उहाँहरूलाई हामीले चाहिँ विश्वास दिलाउँछौँ। त्यो सँगसँगै हामीले अब ठाउँ ठाउँमा जुन चाहिँ कामहरू रोकिरहेको छ त्यो कामहरूलाई चाहिँ हामीले तत्काल चाहिँ काम सुचारू गर्ने। जस्तै अब अहिले चाहिँ हाम्रो चाहिँ मान्छेको चाहिँ एउटा चाहिँ पहिलो चाहिँ आवश्यकता भनेको मान्छेलाई एउटा चाहिँ स्वास्थ्य, शिक्षा र बाटो हो। अब हामीले चाहिँ अनि खानेपानी र त्यसलाई चाहिँ हामीले तत्काल चाहिँ हामीले अब खानेपानी अनि स्वास्थ्य अलि विशेष रूपमा चाहिँ हामीले स्वास्थ्यलाई जोड दिइरहेछौँ। प्रत्येक स्वास्थ्य चौकीमा गएर हामीले त्यसको विषयमा छलफल गरेर अब जहाँ चाहिँ अहिले हाम्रो चाहिँ मनहरीवासीमा निम्न वर्गको मान्छेहरूले उपचार नपाइरहेको अनि उहाँहरूलाई चाहिँ कसरी हुन्छ, उहाँहरूलाई चाहिँ हामीले दिन सक्ने, हामीले गर्न सक्ने चाहिँ उहाँहरूलाई चाहिँ उपचारको विषयमा चाहिँ हामीले त्यो तत्काल चाहिँ हामीले गर्ने भनेर त्यसको लागि चाहिँ हामी अलिक बढी लागिरहेको छौँ।
जस्तै उपाध्यक्षको नातामा तपाईँको भागमा परेको बालबालिका क्षेत्र होइन, महिला क्षेत्र, न्यायिक समिति लगायतका क्षेत्रहरू छन्। यी क्षेत्रहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने तपाईँले प्लानिङ गर्नुभएको छ त?
अब यो क्षेत्रमा चाहिँ मैले चाहिँ के सोचेको छु भने जस्तै अब अहिले यो बालबालिका, महिला विभिन्न छ नि चाहिँ त्यो के अरे समितिहरू छन् नि, यसमा चाहिँ अब जुन खालको हिजोको विगतमा के के भयो त्यो आफ्नो ठाउँमा छ र अब म मेरो कार्यकालमा चाहिँ त्यसलाई चाहिँ अब यो न्यायिक समिति भन्ने छ, त्यसपछि यो बालबालिकाको फाटमा छ, त्यसपछि अपाङ्गको छ, त्यसपछि चाहिँ महिलाको छ, जनजातिको, दलितको छ। यसलाई चाहिँ नमस्कार, यसलाई चाहिँ अब हामीले यो चाहिँ सबै मनहरीमा चाहिँ जहाँ चाहिँ जुन चाहिँ एकदम चाहिँ महिलाको, त्यसपछि दलितको, जनजातिको, अपाङ्गको जहाँ चाहिँ पीडित हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले समावेश गर्ने र यो विषयमा काम गर्ने चाहिँ व्यक्तिहरूलाई कुनै पनि चाहिँ दल अथवा चाहिँ कुनै पनि सङ्घ संस्था नभनिकन उहाँहरूलाई विशेष त उहाँहरूले त्यस विषयमा काम गर्ने चाहिँ टिमलाई ल्याएर चाहिँ काम सुचारू गर्ने सोचेका छौँ।
जस्तै यो मनहरी गाउँपालिकामा केही भागहरूमा नेपालको एकदमै लोप उन्मुख जाति पनि छ, बनकरिया होइन, चेपाङहरू पनि यहाँ हुनुहुन्छ। त्यसै गरी अब जनजातिहरूको पनि बाहुल्यता भएको क्षेत्र हो यो। यो बनकरिया र चेपाङको विषयमा चाहिँ तपाईँहरूको कसरी कार्यक्रम गरेर उनीहरूको आर्थिक स्थिति अथवा उनीहरूको जुन सामाजिक स्थिति, उनीहरूको आफ्नो जीवनलाई सुधार्ने खालका के कस्ता खालका योजनाहरू तपाईँले ल्याउने प्लानिङ गर्नुभएको छ जुन तपाईँकै भागमा पर्छ त्यो क्षेत्र?
अब हामीले विशेष गरी त अब अलिकति अहिलेको फेरि लोप उन्मुख भने चाहिँ बनकरिया मनहरीको हकमा, किनभने चेपाङ चाहिँ चेपाङ जाति पनि पर्छ, त्योभन्दा अझ भने चाहिँ हाम्रो चाहिँ बनकरिया हो। बनकरियाको हकमा पनि उहाँहरूलाई चाहिँ अब विशेष त त्यहाँ महिलाहरूलाई त्यही अनुसारको उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ क्षमता अनुसारको उहाँहरूको चाहिँ दक्षता अनुसारको हामीले काम दिलाउने, त्यो सँगसँगैमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ महिलाहरूलाई विशेष त त्यहाँको महिलाहरूलाई सिपमूलक तालिम दिने र त्यहाँको अरू अब उहाँहरूको अरू चाहिँ हुनुहुन्छ नि घर परिवारहरूमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले के दिएर अथवा उहाँहरूलाई चाहिँ के सिपमूलक तालिम दिएर हुन्छ कि के गरेर हुन्छ, उहाँहरूलाई जसै हुन्छ उहाँहरूको जीविकोपार्जनको लागि चाहिँ उहाँहरूलाई चाहिँ आय आर्जन दिनको निम्ति आय आर्जन गर्नको निम्ति चाहिँ हामीले के गरेर हुन्छ त्यसको लागि चाहिँ हामीले छलफल गरिरहेको छौँ।
जस्तै मकवानपुर जिल्लाको जुन समग्र रेकर्डमा के एउटा रेकर्ड चाहिँ यहाँ खराब के छ भनेदेखि मनहरीको यो बनकरिया र चेपाङ क्षेत्रमा चाहिँ एकदमै बालविवाहको समस्या छ। यहाँनिर हामीले रिपोर्टिङ गर्ने क्रममा चाहिँ कतिपय देखाएको छौँ 15 वर्ष 14 वर्षमा 2-3 वटै बच्चा भइसकेका महिलाहरूको अवस्था देखाएको छौँ। उनीहरूको शारीरिक रूपमा पनि उनीहरू एकदमै कमजोर छन्। त्यो स्थितिमा भएका महिलाहरूको लागि चाहिँ अब तपाईँको आफ्नो जुन पर्सनल सोच हुन्छ नि, तपाईँको आफ्नो पर्सनल भिजन चाहिँ उनीहरूलाई चाहिँ अब त्यो क्षेत्रबाट मुक्त गराउनको लागि चाहिँ कस्ता खालका प्लानिङहरू तपाईँले त्यहाँ लानुहुन्छ?
अब हामीले त्यो क्षेत्रमा लाँदाखेरि सकेसम्म हामीले एकदमै अब उहाँहरूलाई चाहिँ त्यो चाहिँ एउटा चाहिँ 15 वर्षभन्दा मुनिका चाहिँ बालबालिकाहरू छ जहाँ उहाँहरूलाई चाहिँ पहिला सुरु त हामीले त्यहाँ उहाँहरूलाई चाहिँ शिक्षा प्रदान गर्ने हो सुरुमा त, पहिलो सर्वप्रथम त। त्यो सँगसँगै अब उहाँहरूलाई त्यो सँगसँगै फेरि उहाँहरूलाई पनि एउटा चाहिँ चेतनामूलक कार्यक्रम हामीले गर्नैपर्छ उहाँहरूलाई चाहिँ, किनभने अब चाहिँ 20 वर्षभन्दा मुनि चाहिँ बिहे गर्न नहुने भन्ने खालको चाहिँ एउटा चाहिँ मनहरी गाउँपालिकामा चाहिँ एउटा चाहिँ भनौँ न हाम्रो मनहरी गाउँपालिकामा त घोषणा नै भइसकेको छ नि त। त्यो हुँदा हुँदै पनि हामीले अझ हिजोको स्थितिमा पनि रोक्न सकेको छैन है, त्यो फेरि हामीले आत्मसात गर्नैपर्छ। किनभने म पनि हिजो एउटा महिला होइन, त्यो सँगसँगै पनि एउटा समाजसेवामा काम गरिरहेको हकले पनि भन्नुपर्दाखेरि चाहिँ हिजो पनि त्यो विभिन्न ठाउँहरूमा त्यो समस्या देखिरहेको छ। आज पनि तपाईँले प्रश्न गर्नुभएको छ, एकदम ठिक हो तपाईँले भन्नुभएको। त्यसमा चाहिँ अब हामीले चाहिँ विशेषतः चाहिँ त्यो जब चाहिँ 15 वर्षभन्दा मुनिका चाहिँ बालबालिकाहरूको जुन चाहिँ उहाँहरू विवाह गर्नुभएको छ उहाँहरूलाई चाहिँ सर्वप्रथम त हामीले शिक्षा हो, त्यसपछि दोस्रो भनेको उहाँहरूलाई चाहिँ चेतनामूलक कार्यक्रम नै हो हामीले दिनु भनेको।
अब अलिकति थोरै यो विकासको कामभन्दा बाहेक अलिकति थोरै पास्टमा जान्छौँ हामी। मनहरी गाउँपालिका यस्तो गाउँपालिका बन्यो विगत 5 वर्षमा जहाँ चाहिँ अध्यक्ष र उपाध्यक्ष बिचमा चाहिँ एकदमै समस्या देखा परिरहेको, विभिन्न खालका समाचारहरू आइराखे होइन। अबको 5 वर्षमा तपाईँहरू कसरी जाने, त्यसरी जाने कि अथवा कसरी जाने सोच गर्नुभएको छ?
यस्तो छ, अब हिजोको चाहिँ 5 वर्षको कार्यकालमा अब पूर्व अध्यक्षज्यू उपाध्यक्षज्यूले अब के गर्नुभयो के गर्नु भएन त्यो उहाँहरूको आफ्नो ठाउँमा रह्यो होइन। अब म यहाँ आइसकेपछि अब मेरो 5 वर्ष कार्यकालमा अब त्यो त मैले कल्पना पनि गर्न सक्दिनँ यहाँहरूको बिचमा मैले भन्नुपर्दाखेरि होइन। किनभने अब जुन खालको चाहिँ म यहाँ निर्वाचित भएर आइसक्दाखेरि यहाँ मैले चाहिँ यत्तिकै यहाँ चाहिँ यो गाउँपालिकामा चाहिँ यत्रो चाहिँ लगभग 47,000 चाहिँ जनसङ्ख्या छ यो मनहरी गाउँपालिकामा, यी सबैजनाको चाहिँ एउटा अभिभावक रूपमा म यो ठाउँमा आएर बसेको छु। त्यस कारणले गर्दा पनि मैले चाहिँ अब कुनै पनि कुरामा हाम्रो अध्यक्ष उपाध्यक्ष हामी एउटै हो, हाम्रो दुइटाको उहाँको कुरा र मेरो कुरा एउटै हुन्छ र उहाँ र मेरो बिचमा चाहिँ एकदम चाहिँ सहकार्यको ढङ्गबाट हामीले चाहिँ काम गर्नेछौँ। त्यस्तो कुराहरू चाहिँ हामीबाट कतै पनि आउने छैन, यहाँ ढुक्क हुनुहोस्।
भनेपछि अब मनहरीवासीले चाहिँ तपाईँहरू जुन जुन पार्टीबाट विजयी भएर आए पनि अब चाहिँ एउटै तपाईँहरूलाई चाहिँ आफ्नो अभिभावकको रूपमा स्वीकार्नुहुन्छ भन्ने तपाईँले विश्वास लिनुभएको छ?
एकदम एकदम मैले यो भन्दै पनि आएको छु। चाहिँ जुन चाहिँ सुरुमा चाहिँ निर्वाचन हुनुभन्दा अगाडि पनि हामीले भन्दै आएका हौँ, निर्वाचन भइसकेपछि पनि हामीले भनिसकेका छौँ। यो कुरामा चाहिँ उहाँहरू ढुक्क हुनुभयो भने चाहिँ मैले विश्वास पनि उहाँलाई दिलाइसकेको छु।
र अब हामी अन्तिममा पनि छौँ। जस्तै तपाईँले 5 वर्ष कार्यकाल अब तपाईँ गर्दै हुनुहुन्छ होइन, र तपाईँले के सोच राख्नुभएको छ कि अब म यो 5 वर्ष सकेर जाँदै गर्दाखेरि चाहिँ मैले कम्तीमा मनहरी गाउँपालिकामा म रहँदाखेरि यो काम चाहिँ म गरेर गएँ, त्यो कामले चाहिँ भविष्यसम्म यो काम चाहिँ सीता पुलामी मगर उपाध्यक्ष हुँदाखेरि गर्नुभयो, यो चाहिँ पछिसम्म स्मरण योग्य रहिरहेको राख्छ भन्ने कुरा तपाईँले के सोच्नुभयो, म यो काम चाहिँ गरेर जान्छु मनहरीबाट भनेर?
होइन, यस्तो कामहरू धेरै छ होइन। ठ्याक्कै मैले अब तपाईँहरूको बिचमा चाहिँ त्यो अब ठ्याक्कै भन्न मिल्दैन होइन, किनभने अब मेरो भर्खर सुरुवात त 3 दिन हुँदैछ म यहाँ चाहिँ आएर बसेको, उपाध्यक्षको पद यहाँ आएर बसेको 3 दिन छ। ठ्याक्कै मैले चाहिँ अब मैले यो गरेर जान्छु भन्दा पनि ठ्याक्कै 5 वर्षभित्र चाहिँ यहाँहरू चाहिँ मेरो कार्यकाल सक्न सक्न आँटेपछि आउनु होला होइन। अब मैले के के काम गरेँ भन्ने कुरा त्यतिखेर म तपाईँहरूलाई म यो काम गरेँ भने म त्यहाँ त्यतिखेर भन्न चाहन्छु।
भनेपछि जाँदाखेरि तपाईँले जो समग्र रूपमा मनहरीको लागि स्थायी विकासको लागि समृद्धिको लागि चाहिँ राम्रो पहल गर्छु भन्ने लाग्छ?
एकदम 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 लाग्छ। मैले भनेको छु, सबै ठाउँ भन्दै आएको छु। म यो ठाउँ यहाँ आएर बसिसकेपछि म चाहिँ यहाँ म चाहिँ जनताको सेवक हो, म यो मनहरीवासी सेवक हो, म सेवा गर्न आएको, म सेवा नै गर्नेछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
खबरब्रेक टिभी, हरेक खबर विशेष खबर।